सुन्नुहोस् त, तपाईँको दिलीराज जीएम भन्ने सर चाहिँ सहप्रधान अध्यापक हुनुहुन्छ, राइट?
हजुर हजुर, हो सर।
यहाँ त उहाँले 10 बजे पनि सही गर्नुभएको छ, 4 बजे पनि सही गर्नुभएको छ। अस्ति 9 गते स्कुल नआएको भन्ने कुरा होइन र?
गर्नुभएको छ र गर्नुभएको छैन होला।
9 गते नआएको भने होइन तपाईँले?
त्यही त, गर्नुभएको छ सर, गर्नुभएको छैन होला, आउनु भएन, आउनु भएन उहाँ।
गर्नुभएको छ, गर्नुभएको छ हाजिर। हेर्नुहोस् त, यो गरेको होइन र यो?
आउनु भएको थियो, उहाँ आउनु भएको थियो।
नआएको
हिजो मात्रै आएर जानुभएको कि?
तैपनि मैले हिजो बिदा जानकारी गराएर गएको।
9 गते उहाँ चाहिँ।
गर्नु भएन, हाजिर गर्नु भएन। बिदा लेख्दा म्याडम भन्नुभयो, बिदा लेखेँ मैले हिजो। उहाँ एकछिन आउनुभयो समयमा चाहिँ अलि पछि आउनु, अनि फेरि आवश्यक परेर उहाँ निस्किने बेलामा म्याडम म आज बिदा लेख्नुहोस् है, म आज
ओके म्याडम, तपाईँसँग अनि सेनिटाइजर प्रयोग हुन्छ कि हुँदैन? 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 ल, कतिजनाले सेनिटाइजर लगाउनु भएको छ हात उठाउनुहोस् त। ल, सेनिटाइजर कसैको पनि छैन, एक रुपियाँ पनि भएको छैन।
गत वर्ष भएको छैन,
तपाईँ झुट बोल्दै हुनुहुन्छ।
होइन, कहीँबाट पनि भएको छैन।
किन घोराई उपमहानगरपालिकाबाट वडा नम्बर 18बाट तपाईँलाई एक रुपियाँ पनि आएको छैन? यो प्रश्न हामी सोध्छौँ त्यहाँ गएर।
गत वर्ष एक पनि भएको छैन सर काम।
के कारणले? तपाईँको प्रहको असक्षमताको कारणले, तपाईँ सहप्रहको चाहिँ असक्षमताको कारणले गर्दा तपाईँ।
साँच्चै भन्दा हो भने अहिले मापदण्डमा यो कसरी पढाउने नै छैन कि उपयुक्त। तर पनि अब नभए पनि जस्तो छ त्यसलाई स्थानीय स्रोत साधनलाई प्रयोग गर्ने परिवेश छ। हेर्नुहोस् हाम्रा, हेर्नुहोस् त भत्केर यसमा कस्तो हुन्छ होला बर्खामा, हेर्नुहोस् के गरी पढ्छन् तिनले, के गरी पढ्ने होला।
सर यसमा त।
तर कसैले यो के अरे दूरीको हिसाबमा राख्ने, सेनिटाइजरहरू प्रयोग गर्ने, यदि बढी विद्यार्थीहरू छ भने सिफ्ट बाई सिफ्ट गरेर सञ्चालन गर्ने, यस्तो खालकोले गराएको छ। तर हाम्रो विद्यार्थी कम भए हुनाले त्यही किसिमले चलाएको छौँ। दुई चारजनालाई यता अगाडि पछाडि गराउने त्यो।
दर्शकवृन्द, अम्बिकेश्वरी आधारभूत विद्यालय बेलघारीमा यति बेला हामी उपस्थित भएका छौँ। नमस्कार, तपाईँलाई लुम्बिनी छड्केमा हार्दिक स्वागत छ। म विष्णु कुमार देवकोटा। आदरणीय दर्शकवृन्द, घोराई उपमहानगरपालिका वडा नम्बर 18 को एक प्रकारले भन्ने हो भने हल्का हल्का दुर्गम क्षेत्रमा पर्ने यो विद्यालय हो। महामारीका कारण लामो समयसम्म दाङ जिल्लामा विद्यालयहरूमा पठन पाठन सहज बनेन, अर्थात् विद्यालयहरू बन्द भए र यही मङ्सिरको 7 गते घोराई उपमहानगरपालिकाको नगर शिक्षा समितिको निर्देशन बमोजिम केही निश्चित मापदण्डहरू पुरा गरेर विद्यालय सञ्चालन गर्ने अनुमति पछि दाङ जिल्लामा संस्थागत, निजी र सरकारी विद्यालयहरू सञ्चालनमा आएका छन्। आज मङ्सिरको 11 गते हामी यहाँ छड्केका लागि आइपुगेका छौँ। दर्शकवृन्द, हामी आउँदा आउँदै यस विद्यालयको प्रधान अध्यापक सीता पौडेल यति बेला भरबल्ली एउटा चाहिँ लिभ लिएर घरमा बस्नुभएको छ। उहाँले बिदा लिएको डकुमेन्टेसन कुनै पनि छैन भने अन्य इस्युहरू हामी तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। सर नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार सर, दिल्लीराज जीएम
तपाईँ यस विद्यालयमा कुन हैसियतमा हुनुहुन्छ?
टिचर।
टिचर हुनुहुन्छ।
हजुर
तपाईँ सह प्रधान अध्यापक होइन?
हो, हजुर
हो भने प्रशासनको केही जिम्मेवारी तपाईँको भागमा पनि पर्छ, विशेषतः प्रधान अध्यापक उपस्थित नभएको बेला, राइट?
हजुर हो, राइट।
तपाईँले प्रत्येक वर्ष नेपाल सरकारले आफ्ना कर्मचारीहरूलाई पोसाक भत्ता अर्थात् युनिफर्म बापतको पर डिएम उपलब्ध गराउँछ र तपाईँहरूले स्कुलको समयमा अर्थात् विद्यालय समयमा अथवा कर्तव्य पालना गर्ने बेला तपाईँले निश्चित कोड गरिएको पोसाक लगाउनु पर्ने हुन्छ, अर्थात् युनिफर्म लगाउनु पर्ने हुन्छ। तपाईँले युनिफर्म लगाउनु भएको छैन, तपाईँ out of code of conduct हुनुहुन्छ। वाइ?
यो चिसोको कारणले सर, चिसोको कारणले नै त्यो
सरकारले त्यही भनेको छ, गर्मी दिनमा पोसाक लगाउने, युनिफर्म लगाउने, जाडो दिनमा चाहिँ अरू लगाउने भनेको छ।
डल्लो लगाउनेमा लगाएको छ, त्यो मात्रै पातलो लगाउनु
माथि किन लगाउनु भएको छैन? तपाईँको कोट पनि छ नि त, तपाईँहरूको त निश्चित कोड गरिएको त कोट पनि छ, त्यो कोट किन लगाउनु भएको छैन?
कोटले चाहिँ यो मात्रै गराउँछ सर, पेटमा खास बाइक चलाउनलाई दिँदैन आराम।
भनेपछि नेपाल सरकारले जारी गरेको जो एउटा चाहिँ पोलिसी छ त्योभन्दा बाहिर हुनुहुन्छ तपाईँ, बाहिर हुनुहुन्छ तपाईँ।
एकदम एकदम त्योले अलिक गाह्रो हुन्छ,
नेपाल सरकारले जे भनेको छ त्यो तपाईँले मान्नु पर्दैन, तपाईँलाई लाग्दैन।
बाइक चलाउँदाखेरि गाह्रो हुन्छ चिसोमा।
त्यो नियम तपाईँलाई लाग्दैन?
लाग्न त नियम सबैलाई लाग्ने हो, आजलाई लगाइएन, तर पनि त्यो पात
किन लगाउनु भएको छैन त त्यो ड्रेस? आजै लगाउनु भएको छैन भन्ने के ग्यारेन्टी छ?
त्यो त तपाईँले जहिले
हामी आज आयौँ, आज हामीले यो देख्यौँ, हिजो अस्ति तपाईँले नलगाएको पनि हुनसक्छ नि त, हुनसक्छ, नलगाएको पनि हुनसक्छ, लगाउनु पर्छ भन्ने बाध्यता छैन।
हुनसक्छ, त्यो सक्छ, हुनसक्छ। एकदम रेगुलरै नै रेगुलरै नलगाएको भन्ने छैन, कहिलेकाहीँ अपवादमा हुनसक्छ सर।
तर आज त लगाउनु भयो नि, तपाईँको मर्जी चल्छ यहाँ, तपाईँको मर्जी चल्छ।
आज लगाएको छैन, मर्जी त होइन, मर्जी होइन, आफूले लगाउने
अथवा यो स्कुलमा तपाईँले जे भन्नुहुन्छ त्यही लाग्ने हो
किन मैले भनेर लाग्ने होला, मैले आफ्नो लागि पो गरेको त।
भन्नुभयो त त्यही त। तपाईँ लगायत अन्य यहाँ शिक्षकहरूले पनि लगाउनु भएको छैन। टेक फर इक्जाम्पल यहाँ म्याडमले पनि लगाउनु भएको छैन, देख्नु भएको छैन तपाईँ।
हजुर नै,
जब तपाईँ सहप्रधान अध्यापक जस्तो एउटा चाहिँ मर्यादा पालन गर्ने होइन, तपाईँ चाहिँ त्यो पोस्टमा हुनुहुन्छ, जब तपाईँले नै लगाउनुहुन्न भने अन्य शिक्षक सहकर्मीहरूले लगाउनुहुन्छ भन्ने के ग्यारेन्टी छ?
हजुर हजुर नै, अहिलेको परिस्थितिमा सर यो चिसोको कारणले गर्दा नै नलगाएको हो क्या यो परिस्थिति।
मतलब यो चिसोभरि तपाईँले लगाउनुहुन्न
नै कहिले लगाइहाल्ला, तर एकदमै कम हुन्छ। किन कम हुन्छ भने सर यो चिसोमा आफूलाई बच्नलाई त सेफ हुनु पऱ्यो नि त सर, त्यो ड्रेसले त अलिकति गाह्रै छ नि अहिले।
भनेपछि त्यो नलगाउने अब तपाईँहरू।
नै लगाउन त लगाउँछु नि, त्यही लगाएकै छु, कम अहिले मौसम अलिकति
अनि तपाईँले विद्यार्थीहरूले चाहिँ विद्यार्थीहरू आउट ड्रेसमा आयो भने जब तपाईँ स्वयं आउट ड्रेसमा हुनुहुन्छ भने विद्यार्थीहरू पनि आउट ड्रेसमा आयो भने तिनीहरूलाई चाहिँ ड्रेसमा आइजाऊ भनेर कुन एक प्रकारले चाहिँ लजिकले भन्नुहुन्छ, कुन नैतिकताले भन्नुहुन्छ तपाईँले?
यस्तो भयो। हिजोको समयसम्म रेगुलर हुँदाखेरि भनेकै हो, एकदम ड्रेसमा आउने गरेको थियौँ, तर अहिले भनेको छैनौँ सर, अहिले हामीले अहिले भनेको छैनौँ, उनीहरूको अवस्था नै छैन, अब कसरी ड्रेस लगाएर आऊ भनेर
अहिले जे गरे नि हुन्छ, त्यही त, अहिले जे गरे नि हुन्छ। होइन, विद्यालय सुचारू भएपछि त स्कुल ओपन भयो त, त्यस पछाडि फेरि अवस्थै छैन भन्ने त कुरै भएन नि त।
गाह्रो छ सर। हेर्नुहोस् ऊ टाँक हेर्नु,
ओके, यो विषयमा हाम्रो दर्शकवृन्दहरूले तपाईँहरूले नै यो विषयमा चाहिँ निर्णय गर्नुहोला। सहप्रधान अध्यापकको कुरालाई तपाईँहरूले आफै निर्णय गर्नुहोला। हामीले त किन लगाएर आउनु भएन भन्ने मात्रै प्रश्न गर्ने हामीसँग अधिकार छ। तपाईँलाई मुन्ट्याएर ड्रेस लगा भन्ने हामीलाई अधिकार चाहिँ छैन।
त्यो भन्न खोजेको पनि होइन।
दर्शकवृन्द, यहाँ चाहिँ हामीसँग यस विद्यालयको रजिस्टर छ। रजिस्टर मतलब कर्मचारीहरूको दैनिकै हाजिरी उपस्थित र यहाँबाट निक्लिने बेलाको चाहिँ यो रेकर्ड राख्ने गरिन्छ। तपाईँको प्रधान अध्यापक सीता पौडेल अहिले विद्यालयमा उपस्थित हुनुहुन्न र उहाँको फोन पनि उठेन, किन होला?
हजुर, अब फोन किन उठेन त्यो त थाहा भएन। मलाई चाहिँ 9:30 बजी जानकारी गराउनु भएको थियो आजै।
आजको 9:30 बजे प्रोटोकलले त्यही भन्छ, नियमले त्यही भन्छ, जुन दिन बिदा, सुन्नु न, जुन दिन बिदा लिनुपर्ने हो त्यही दिन बिहान फोन 9 बजे, त्यो पनि फोन गरेर चाहिँ म आउँदिनँ भन्न मिल्छ, मतलब त्यही भन्छ कानुनले।
उहाँले भनेको, तर नियममा त भएन, त्यो लिखित हुनु पर्यो।
नियममा के भन्छ नियमले?
नियममा त उहाँले निवेदन लेखेर अझ अध्यक्षलाई जानकारी गराउने हो, हामीभन्दा पनि विशेष गरी प्रहरीले त अध्यक्षलाई हो,
विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू मार्फत बिदा स्वीकृत गराएर डकुमेन्टेड अर्थात् रिटर्न एप्लिकेसन हुनुपर्छ, राइट?
एकदम एकदम नियम त त्यो हो, एकदम त्यो हो, भएन।
नियम त त्यो हो। भने उहाँले त त्यसो गर्नु भएन, तपाईँहरूले पनि गर्नुहुन्न होला।
होइन, हामी त गर्छौँ सर,
देखाउन सक्नुहुन्छ तपाईँले लेखेको एउटा निवेदन चाहिँ लिभ एप्लिकेसन छ तपाईँसँग,
हामीले अहिले लेखेका त छैन, तर उहाँले अब चाबी ल्याउनु भएको छ। आज हामी चाहिँ बन्द सर मात्रै हो, तर सक्थ्यौँ सर, सक्ने थियो।
त्यो देखाउन सक्नुहुन्छ तपाईँहरूले, हो?
हजुर सर,
भनेपछि यो कुरामा सानो देख्दाखेरि सानो जस्तो कुरा हो।
एकदम इमर्जेन्सी पऱ्यो भने त गर्छौँ सर।
नेपाल सरकार सुन्नुहोस्, हो नेपाल आज के इमर्जेन्सी छ त? उहाँलाई रिजन उहाँको रिजन के छ?
उहाँको भने हाम्रो कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो, उहाँको यस्तो छ, त्यो घरमा भर्खरै त्यो पोजिटिभ देखेको, अनि बुहारी उसलाई त्यो समस्या भावनाले बच्चालाई हेर्ने बढी अलि हिजो आउनु भएको थियो,
रिजन हिजोसम्म विद्यालय आउनु भएको थियो कि थिएन उहाँ? अनि हिजो कहिले नै सङ्क्रमण कहिले भएको?
आज केही पऱ्यो कि भन्ने लाग्यो भएको त भर्खर अहिले पोजिटिभ नै, अहिले आज त होइन सर, आज होइन, आज होइन, त्यसैले गर्दा होला भन्छु बच्चालाई त्यो भएको त
आजै हो? आजै हो? आज होइन, कहिले हो त? तपाईँले एजम्सन नगर्नुहोस् न, तपाईँलाई एजम्सन गर्ने अधिकार छ र तपाईँले अर्को कसैको ग्यारेन्टी सुन्नु न, तपाईँले अरूको ग्यारेन्टी लिन सक्नुहुन्छ?
छैन, हामीले कल्पना
अरूको ग्यारेन्टी उहाँले किन लिभ लिनुभयो मौखिक रूपमा आज बिहान 9 बजे फोन गरेर?
त्यो ग्यारेन्टी लिँदैन। अब एउटा
सुन्नुहोस्, किन लिभ लिनुभयो भन्ने कुराको तर्क लजिक तपाईँले दिने होइन नि त, हो?
होइन, त्यो एउटा एकादशी,
उहाँले के भनेर लिभ लिनुभयो यति भनिदिनुहोस् त हामीलाई।
आज एकादशी पनि छ, बच्चालाई हेर्नु पनि पर्ने छ, म आज बिहान के हो ढिलो हुन्छ सर, म जान्दैन भनेर भन्नुभयो है।
ओके, त्यसो भए उहाँ ठिक छ, त्यो लजिक उहाँ ठिक छ। नेपाल सरकारले राष्ट्र सेवक कर्मचारीहरूलाई उपलब्ध गराउने जो सार्वजनिक भइपरि आउने बिदाहरू लगायतका धेरै विभिन्न शीर्षकहरूमा बिदा दिएको छ, त्यो बिदा प्रयोग गर्न पाइयो, उपभोग गर्न पाइयो, तर त्यो बिदा लिने प्रक्रिया चाहिँ के हो भन्न खोजेँ मैले।
हजुर हजुर हजुर, प्रक्रिया त मैले अघि भने नि सर, उहाँले अध्यक्षलाई जानकारी गराउनु पर्ने हो।
भनेपछि उहाँको यो गैर जिम्मेवार कार्य हो भनेर तपाईँले भन्न सक्नुहुन्छ,
एकदम त्यो त अब कानुन त रूपले त्यो चाहिँ होइन, व्यवहारिक रूपले मात्रै हो, यो मात्रै हो सर।
व्यवहारिक रूपले मात्रै हो। भने अब अरू कुरा गरौँ, जस्तो घोराई उपमहानगरपालिकाको शिक्षा समितिले तपाईँहरूलाई निश्चित गाइडलाइन सहित, निश्चित गाइडलाइनहरू सहित विद्यालय सञ्चालन गर्ने अनुमति दिएको छ, राइट?
हजुर हजुर, दिएको छ सर।
ती निश्चित गाइडलाइनहरू के के होलान्?
अब यो के अरे दूरीको हिसाबमा राख्ने, सेनिटाइजरहरू प्रयोग गर्ने, यदि बढी विद्यार्थीहरू छ भने सिफ्ट बाई सिफ्ट गरेर सञ्चालन गर्ने, यस्तो खालकोले गराएको छ। तर हाम्रो विद्यार्थी कम भए हुनाले त्यही किसिमले चलाएको छौँ। दुई चारजनालाई यता अगाडि पछाडि गराउने त्यो सकिएको छैन।
भनेपछि तपाईँको विद्यालयमा सेनिटाइजर, हात धुने साबुन पानीको व्यवस्था र यसै गरी अनिवार्य मास्कको चाहिँ विद्यार्थी शिक्षकहरूले प्रयोग गर्ने त्यस्तो छ
अब विद्यार्थीले सर अहिले लगाए भोलि फ्याँकिहाल्छन्, अब कति सम्भव हुनसक्छ। अब दुई पटकसम्म हामीले यहीँ प्रोग्राम गराएर वितरण पनि गऱ्यौँ हामीले, अभिभावकले दिनुभयो होला।
भनेपछि यो
तर अब बच्चाले हेर्नुहोस् ड्रेस त कपडा त कस्तो लगाउँछन् भने मास्क कहिलेसम्म लगाउन सक्लान्? एउटा कपडा लगायो भने यिनले 3 महिनासम्म नछोडाउने अवस्था हुनसक्छ, अझै मौसम आउँदैछ। तर जति भए पनि उनीहरूलाई निर्देशन गरे अनुसार लगाउने चाहिँ गरेका छौँ। अब तर हामीले
लगाउनुहुन्छ भने तपाईँहरूलाई एउटा छ नि त, किनभने यी विद्यार्थीहरू भोलिका चाहिँ हाम्रा देशका खम्बा हुन सक्छन्, कुनै प्राइम मिनिस्टर हुनसक्छ, कुनै चाहिँ तपाईँको नारायण गोपाल हुनसक्छ, कुनै एउटा चाहिँ खेलाडी हुनसक्छ, देशको नाम तपाईँको चाहिँ राख्न सक्छन्।
एकदम
ती बच्चाहरू, त्यत्रो सम्भावना बोकेका बच्चाहरूलाई, आफ्ना प्राणभन्दा प्यारा मुटुका टुक्राहरूलाई अभिभावकले, शिक्षकहरूले, विद्यालयले उचित व्यवस्था गरेको छ। हाम्रा विद्यार्थीहरू सेफ छन्, our children are in safe in school भन्ने त्यो मोटोबाट पठाउनु भएको छ भने अभिभावकहरूलाई पनि ढुक्क बनाउने वातावरण तपाईँले गर्नु पर्यो, किनभने यिनै विद्यार्थीहरूलाई पढाएर तपाईँले तलब खानुहुन्छ
पठाएको छ त्यो नै, त्यो त एकदमै हो गराउने। तर स्रोत साधन हुँदासम्म हामीले गराएको छौँ। त्यही त मैले अघि भने दुई पटकसम्म हामीले वितरण गऱ्यौँ मास्कहरू, सेनिटाइजरहरू, साबुनहरू प्रयोग गर्ने गर्छौँ। त्यही हो उनीहरूलाई। र यो राम्ररी धोएर भए पनि लगाऊ, नलगाएर नआऊ भन्ने गराएको छौँ, भन्छौँ।
भनेर भन्नुहुन्छ। ओके, जस्तो तपाईँले त जाडोको तर्क दिनुभयो होइन, अब कहिलेकाहीँ लगाउनुहुन्छ, त्यो तपाईँको स्वतन्त्रताको कुरा हो, तपाईँलाई यो किनभने तपाईँको विद्यालय हो, तपाईँ आफ्नो नियमअनुसार चल्नुहुन्छ, त्यो ठिक छ, राइट होइन जीएम सर?
हजुर हजुर,
भने अब उहाँ म्याडमलाई हेर्नुहोस् त एकातिर, उहाँ म्याडमले ड्रेस लगाउनु भएको छ।
लगाउनु।
नमस्ते म्याडम, तपाईँले भत्ता बापतको पैसा त बुझ्नुहुन्छ नि, कति बुझ्नुहुन्छ वर्षमा?
नमस्ते। बुझ्छु। पहिले 7,500 हुन्थ्यो, अहिले 10,000 छ।
10,000 रुपियाँ। दर्शकवृन्द, नेपाल सरकारले सरकारी विद्यालयका शिक्षकहरूको युनिफर्म भत्ता बापत भनेर कति भन्नुभयो?
10,000।
10,000 रुपियाँ। Not a joke, 2,000 4,000को कुरा होइन, 10,000 रुपिज एलोकेट गर्छ। यो तपाईँले त्यो ड्रेसलाई चाहिँ पट्याएर घरमा राख्ने अनि यो भनौँ न एक प्रकारले आउट ड्रेसमा चाहिँ विद्यालय आउने भनेर दिया हो त्यो पैसा।
होइन सर, हामीले सधैँ प्रयोग गर्थ्यौँ। आज एकादशी हो, त्यो हप्ता दिनदिनै धोएर फेर्ने कुरा हुँदैन के र। त्यो हिजो अस्ति लगाएको त्यो जुठो मानिन्छ व्रतको बेलामा, त्यही भएर हजुर, त्यही भएर
आज व्रत बस्नु भएको छ तपाईँ, त्यसो भए आज तपाईँहरूलाई छुट भयो भन्न खोज्नु भएको, जे भन्नुहोस्।
अब जे भन्नुहोस् है, नत्र
ओके, विद्यार्थी भाइ बहिनीहरू, उहाँहरू सधैँभरि युनिफर्ममा आउनुहुन्छ? सधैँ हो, सधैँ हो, कहिलेकाहीँ आउनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्न हो।
सोध्नुहोस्।
ओके, हामी विद्यार्थीको पनि भर्सन लिन्छौँ दर्शकवृन्द। सानो नानी, तिम्रो नाम के हो?
स्मृति।
कति क्लासमा पढ्छौ तिमी?
5मा।
5मा। ओके, तपाईँको टिचरहरू सधैँभरि ड्रेसमा आउनुहुन्छ, युनिफर्ममा आउनुहुन्छ सधैँभरि, अलवेज?
अलवेज त नाइन, तर धेरै जस्तो आउनुहुन्छ, तर कहिलेकाहीँ मात्रै।
कसले कुन कुन टिचरले तपाईँको ड्रेस कोड प्रायः जसो लगाउनुहुन्न भन्न सक्नुहुन्छ? त्यहाँ म्याडमले, उहाँ तपाईँको भाइस प्रिन्सिपलले, अनि उहाँ पर बस्नु भएको छ चस्मा लगाएको सरले, उहाँहरूले प्रायः जसो लगाउनुहुन्न हो?
अब कहिलेकाहीँ त भइहाल्छ, तर धेरै जस्तो लाएर आउनुहुन्छ।
धेरै जस्तो लगाएर आउनुहुन्छ, तर धेरै जस्तो नलाएर पनि आउनुहुन्छ।
कहिलेकाहीँ मात्रै।
Okay, thank you. दर्शकवृन्द, उहाँ पनि हुनुहुन्छ एकजना शिक्षक जो 10,000 रुपियाँ वार्षिक पोसाक भत्ता बाबत पाउनुहुन्छ, तर विद्यालयमा आउने बेला चाहिँ आउट ड्रेसमा आउनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। सर नमस्कार, तपाईँको नाम चाहिँ?
नमस्कार, मेरो नाम चाहिँ दलबहादुर रायमाझी।
तपाईँ कुन सब्जेक्ट पढाउनुहुन्छ यहाँ?
म चाहिँ अब क्लास 5मा चाहिँ म्याथ पढाउँछु।
म्याथ्सको टिचर हुनुहुन्छ। तपाईँको म्याथको फर्मुलाले यही भन्छ, त्यो 10,000 रुपियाँ घरमा गोजीमा राख अनि आउट ड्रेस लगाएर चाहिँ स्कुलमा आइज भन्छ।
यस्तो चाहिँ भन्दैन होइन, तर।
तर कसरी भनेपछि क्रिटिकल गर्ने क्रममा पनि यसरी चाहिँ सोझै पनि होइन, हामी यसो यथार्थता बुझ्ने प्रयास पनि गर्न राम्रो हुन्छ होइन।
नै मलाई होइन, दर्शकलाई भन्नुहोस्, मलाई होइन, जनतालाई भन्नुहोस्,
दर्शक चाहिँ यथार्थ बुझ्ने हाम्रो के छ भने अहिले भनेको शिक्षक
मलाई नभन्नुहोस्, उहाँलाई भन्नुहोस् है।
यो चाहिँ सिकाइ सहजीकरण गर्ने भन्ने सिलसिलामा अहिले चाहिँ ऊ भयो। त्यस कारणले हामीले के गर्छौँ भनेपछि प्रायः जसो चाहिँ सधैँभरि हामी चाहिँ ड्रेसमै नै आउँछौँ, तर हामी चाहिँ बुधबार र बिहिबार चाहिँ कहिलेकाहीँ हामी चाहिँ धुने क्रममा हामी चाहिँ अपवादमा चाहिँ बुधबार र बिहिबार।
आज चाहिँ आउट ड्रेसमा आउँछौँ। 10,000 रुपियाँमा तपाईँले तपाईँको जुन स्ट्यान्डर्डको कपडा किन्नुहुन्छ नि, त्यो कति जोर आउँछ होला?
अब खै त्यो त हाम्रो एक जोरै पुग्छ कि र हामीले एक जोरै लगाउँछौँ।
एक जोरै लगाउनुहुन्छ। 5-5.5 हजारमा त सर्ट प्यान्ट कोट समेत आउँछ नि।
अब त्यो त 1000 रुपियाँमा पनि आउन सक्छ, आउन त 1000 रुपियाँले पनि सबै पुग्न सक्छ।
ओके, जे पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ यो आउट ड्रेसमा आएर, तपाईँलाई अलिकति पनि लज्जाबोध भएको छैन?
अब होइन, त्यस्तो लज्जाबोध चाहिँ छैन। किन छैन भन्नुहुन्छ भने अब हामीले पनि त हाम्रो पनि त शरीर हो, हाम्रो पनि मैलिन्छ कपडा, एकचोटि त धुन त पर्छ नि त।
ओके, यो आज हामी आज आयौँ, आजै तपाईँले यो तर्क गरे पनि हुनसक्छ नि त। तपाईँकै स्टुडेन्टले के भन्यो भन्दाखेरि प्रायः होइन टिचरहरू चाहिँ अब 50-50 तरिकाले चाहिँ ड्रेसमा आउनुहुन्छ भन्ने कुरा गर्नुभयो
हजुर, यस्तो हो, अब सबै विद्यार्थी सोध्नु न, एउटा विद्यार्थीमासँग मात्रै सोद्धा नि त्यो हुँदैन। त्यो जो चाहिँ विद्यार्थी भन्नुभयो त्यो विद्यार्थी चाहिँ उपस्थिति कति छ हो कि होइन, उसको उपस्थिति हाम्रो उपस्थिति कस्तो छ, सधैँभरि प्रायः अधिकांश सधैँ
भनेपछि विद्यार्थीलाई ब्लेम लगाउन खोज्नु भयो तपाईँले, विद्यार्थीलाई ब्लेम लगाउन खोज्नु भयो, त्यही त हो नि।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, कसै ब्लेम लगाएर
त्यो विद्यार्थी जाहिल छ, त्यो नराम्रो छ, त्यही भन्न खोज्नु भएको हो।
होइन, त्यो होइन। तर कस्तो भनेपछि विद्यार्थीहरूले हामीले चाहिँ ड्रेस चाहिँ लगाएरै आऊ भनेर चाहिँ त्यस्तो दबाब दिएको छैनौँ। हामीले पनि चाहिँ हप्ता हामीले पनि
त्यो विद्यार्थीको कुरा छोड्नुहोस्, नेपाल सरकारको पोलिसी के हो यति मात्रै हो मैले भन्न खोजेँ।
पोलिसीमा हाम्रो पनि के छ भनेपछि हप्तामा एकपटक चाहिँ मैलियो भने चाहिँ मैला जुन दिन हामीले धुन्छौँ त्यो दिन चाहिँ नलाएर आइरहेकै छौँ, त्यो किन ढाँट्ने र होइन। हप्तामा हजुर आज धोइया
भनेपछि आज धुनु भएको छ तपाईँले, तपाईँको घरमा अहिले भर्खरै गयो भने लुगा धोएर सुकाएको देख्न सकिन्छ सकिँदैन?
सक्नुहुन्छ, ल ल ल सक्नुहुन्छ
हामी छड्केमा छौँ, कहाँनिर हो तपाईँ? घरै जान्छौँ हामी। ल हिँड्नुहोस्, जाउँ, मजाक होइन, I'm serious, होइन मजाक होइन सर, I'm serious.
होइन,
हामी छड्केमा छौँ।
हजुर ठिक,
छड्केमा यो सामग्री तयार पार्नलाई र जनता सामु प्रस्तुत गर्नलाई 3 दिन लाग्ला।
हजुर हजुर
It doesn't matter. बाइक छ, ल हिँड्नुहोस् तपाईँ घर, ल जाउँ। तपाईँ घरमा लुगा सुकाएको हुनुपर्छ फेरि, ल जाउँ।
नै अब उठाइदिएपछि म के जान होइन।
बाथरुम पनि गएको हुनसक्छ, टोयलेट पनि गएको हुनसक्छ भने फोन चार्जमा पनि हुनसक्छ। त्यस कारणले हामी करिब करिब आधा घन्टासम्म चाहिँ वेट गर्छौँ र उहाँलाई फेरि पनि ट्रेसिङ गर्ने प्रयास गर्छौँ। र लामो समयको यो बन्दाबन्दीका कारणले गर्दाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरू विद्यालयमा जान सकिरहेका थिएनन्। पछिल्लो समयमा नगर शिक्षा समितिको निर्देशन बमोजिम सोसियल डिस्टेन्सिङ, सेनिटाइजरको फ्रिक्वेन्टली युज र मास्कको अनिवार्य प्रयोगका विभिन्न शर्तहरूसहित विद्यालय सञ्चालनको अनुमति पाइसकेपछि निजी, सरकारी तथा संस्थागत विद्यालयहरू सञ्चालनमा छन् र विद्यालय सञ्चालनमा भइसकेपछि लुम्बिनी छड्के अन्तर्गतको हाम्रो पहिलो छड्कीय हामी यहाँबाट सुरु गरिरहेका छौँ। दर्शकवृन्द, प्राथमिक विद्यालय बेलघारीमा छौँ हामी यति बेला। लुम्बिनी छड्के अन्तर्गत हामी यस विद्यालयमा सम्पूर्ण शिक्षकहरूको प्रोटोकल अनुसार उपस्थिति छ कि छैन भन्ने विषयमा कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, यो विद्यालयको प्रधान अध्यापक आज अनुपस्थित हुनुहुन्छ, उहाँलाई हामीले फोनमा सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। सीता पौडेल म्याडम हुनुहुन्छ, नमस्कार।
हजुर हजुर नमस्कार।
श्री अम्बिकेश्वरी आधारभूत विद्यालय बेलघारीको प्र हो हजुर।
हजुर हजुर हो, हजुर कहाँबाट बोल्नु भएन?
हामी लुम्बिनी छड्के अन्तर्गत चाहिँ म विष्णु कुमार देवकोटा बोल्दैछु। म तपाईँको विद्यालयमा आएको छु।
हजुर सर, हजुर
अनि तपाईँ आज रिटर्न निवेदन नदिएर तपाईँ लिभमा बस्नु भएको रहेछ होइन?
हजुर।
अनि एउटा मात्रै कुरा जानकारी लिन खोजेको, तपाईँले बिदा लिने प्रक्रिया चाहिँ के हो? आज बिहान 9 बजे मात्रै फोन गर्नुभयो अरे सहायक प्रहलाई।
यस्तो मैले हिजो साथीहरूलाई भनेको थिएँ, आज ठुलो एकादशी, म चाहिँ पूजाआजा गर्दा गर्दा आउन भ्याउँदिनँ होला सायद भने।
हजुर हजुर
अनि हिजो अब सहायक हिजो र अस्ति स्कुलमा उपस्थित हुनुहुन्थेन।
हजुर हजुर।
अनि आज आउनुहुन्छ कि आउनु हुँदैन? आउनुहुन्छ भने म चाहिँ बस्छु सर।
सहायक प्रह हिजो आउनु भएको थिएन विद्यालय?
हिजो र अस्ति आउनु भएको छैन नि उहाँ।
आउनुभएको थियो, आएर जानुभयो।
ए, हिजो र अस्ति आउनु भएको होइन?
एकछिन आउनुभयो, तर उहाँले बिदा लेख्छु म्याडम, म चाहिँ अबेर भयो, आउने फेरि काम पऱ्यो, म जानुलाई भनेर भन्नुहुन्थ्यो।
आएर जानुभयो भनेपछि हाजिर गरेर निक्लिनु भयो, हाजिर गरेर निक्लिनु भयो प्रहर सर, ए सहायक प्रहर सर
होइन, हाजिर गर्नुभएको छैन, उहाँलाई बिदा नै लेख्नु भएको छ लेखेको
बिदा लेख्नु भएको छ?
हजुर, हाजिर गर्नु भएन उहाँले। म बिदा लेखिदिनुहोस् म्याडम, त्यो पनि म भर्खर आउँछु भने फेरि एउटा एकदम आवश्यक काम पऱ्यो गएँ भने सर आउनुपर्छ नि, म आउँछु बरु। अब यस्तो विष्णुको भनेपछि यहीँ हाम्रो दाङकै सर हुनुहुन्छ है।
हजुर म्याडम, हजुर हामी दाङकै हो।
म एकदमै चिनिराखेँ हो हजुरलाई।
हिजो र अस्ति कति कति दिन आउनु भएन सहायक प्रधान अध्यापक सर चाहिँ कति दिन आउनु भएन?
अस्ति यस्तो के सर, अस्ति आउनु भएन भनौँ
9 गते आउनु भएन, 9 गते आउनु भएन,
हजुर
9 गते आउनु भएन?
9, 10, 8, 11 सर, हजुर हजुर सर। अनि बिर्सेर उहाँले बिहानको मात्रै गर्नुभएको छ, दिउँसोको गर्नुभएको छैन।
हजुर हजुर,
अनि हिजो पनि अब अलि अबेर मैले हिजो एकादशी भनेर म अबेर आउँछु कि सर आउँदैन कि भने यहाँ सानसानो नातिनीहरू अनि मान्छेलाई मैले भ्याउँदिनँ भने सर।
ओके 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 प्रहर सर सुन्नुहोस् त, प्रहर सर सुन्नुहोस् त, let me explain, let me listen please, listen please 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 please, सुन्नुहोस् त, let me say something.
अनि हिजो फेरि उहाँ अलिकति आउनुभयो, फेरि काम गऱ्यो भनेर जानुभएको थियो। म भरि आज अब भ्याइनँ सर, भ्याउँछु भनेर चाहिँ गरेँ, भ्याइनँ अनि खबर गरेँ।
सुन्नुहोस् सीता म्याडम, सुन्नुहोस् त, सुन्नुहोस् त, सुन्नुहोस् त, तपाईँको दिलीराज जीएम भन्ने सर चाहिँ सह प्रधान अध्यापक हुनुहुन्छ, राइट?
हजुर हजुर हो सर,
यहाँ त उहाँले 10 बजे पनि सही गर्नुभएको छ, 4 बजे पनि सही गर्नुभएको छ। अस्ति 9 गते स्कुल नआएको भन्ने कुरा होइन र?
गर्नुभएको छ र गर्नुभएको छैन होला,
9 गते नआएको भने होइन तपाईँले?
त्यही त गर्नुभएको छ सर, गर्नुभएको छैन होला, आउनु भएन, आउनु भएन उहाँ
गर्नुभएको छ, गर्नुभएको छ हाजिर। हेर्नुहोस् त, यो गरेको होइन र यो
होइन, उहाँ आउनु भएको थियो।
आउनु भएको
हिजो मात्रै आएर जानुभएको हो कि?
तैपनि मैले हिजो बिदा जानकारी गराएर गएँ।
9 गते उहाँ चाहिँ।
गर्नु भएन, हाजिर गर्नु भएन। बिदा लेख्दा म्याडम भन्नुभयो, बिदा लेखेँ मैले हिजो। उहाँ एकछिन आउनुभयो समयमा नै, अलि पछि आउनु, अनि फेरि आवश्यक परेर उहाँ निस्किने बेलामा म्याडम म आज बिदा लेख्नुहोस् है, म आज आउँदिनँ भन्नुभयो।
ओके म्याडम, तपाईँसँग अब हामीले एउटा मात्रै कुरा राख्न चाह्यौँ, तपाईँको बिदा लिने प्रोसिड्युसर के हो?
मेरो सर
हजुर, प्रले बिदा कोसँग लिन पर्छ? रिटर्न लिन पर्छ कि पर्दैन? रिटर्न एप्लिकेसन सहित तपाईँले बिदा लिने हो कि 9 बजे बिहान फोन गर्ने हो?
सर एक हप्तासम्म आफै पाउँछ भन्ने चाहिँ नियममा भए जस्तो लाग्छ। अब अहिले चेन्ज भएको भए मात्रै।
के भन्नुभयो, के भन्नुभयो?
अनि मैले भरत अध्यक्षजी हुनुहुन्छ नि, अध्यक्षजी उहाँलाई म ठुलो एकादशीको दिन स्कुल आउन पाउँदिनँ है भाइ भने, हुन्छ दिदी बिदा भन्नुभयो, हुन्छ भन्नुभएको छ कि।
हजुर हजुर, नै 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 नै, एउटा मात्रै जानकारी। ल ठिक छ, बिदा लिन पाउनुहुन्छ तपाईँहरूले, नेपाल सरकारले उपलब्ध गराउने सेवाहरू तपाईँले लिन पाउनुहुन्छ, राइट?
हजुर सर हजुर
तर तपाईँले लिखित निवेदन दिन पर्ने हो कि होइन? लिखित बिदा माग्न पर्ने हो कि होइन?
हो कि सर, हामीले निर्णय के गरेका छौँ भने के सर
निर्णय नै नेपाल सरकारको कानुन ठुलो हो कि तपाईँको निर्णय ठुलो हो?
सर म आउँछु है सर स्कुलमा, अनि कुरा गरौँला है।
होइन, पर्दैन, तपाईँ बिदामा हुनुहुन्छ, बिदामै बस्नुहोस्, केही भएन है त।
हजुर
त्यति हो हामीले जानकारी लिन खोजेको। तपाईँले लिखित निवेदन दिनुपर्छ कि पर्दैन भन्ने मात्रै हो हाम्रो कन्सर्नको विषय।
हो सर, अलि अब एक हप्ता बस्नु भयो दिन्थेँ, अब आज एक्कासी अब त्यही पनि हिजोबाट मान्छे त हिजो बस्छु भन्ने थिएन सर, बिहान भ्याइएन, अब 10 बजिहाल्यो। ए सर यस्तो यस्तो भयो, तपाईँ आउनुहुन्छ नि, म चाहिँ जाँदैन है त, पूजा गर्छु अस्ति, अब आज व्रतको दिन आउनु हुँदैन भने अब आएर काम गर्ला भनेर
यहाँ व्रत बस्नु भएको छ, अरू म्याडम पनि बस्नु भएको छ त, गीता म्याडम पनि व्रत बस्नु भएको छ, उहाँ विद्यालयमा पढाउन आउनु भएको छ त।
म सधैँ आउँथेँ सर, अब कहिलेकाहीँ अप्ठ्यारो पर्छ नि सर, मान्छे हो होइन, अब के गर्ने हो कहिलेकाहीँ
मतलब रिजन के हो भन्न खोजे तपाईँले, बिदा लिनुको रिजन के हो, यति मात्रै जान्न खोजेको।
रिजन चाहिँ एकादशी आज व्रत मैले भ्याइनँ, घरमा बुहारी बाहिर सरेछ, पूजाआजा गर्दा गर्दा ढिला भयो गइनँ सर, मेरो यति हो त्यही त
ए हस्, okay, thank you madam, thank you, thank you.
हजुरहरू आउने त भएन, म नखाएर भए पनि आउँथेँ सधैँ उपस्थित सोध्नु, मैले त्यस्तो चाहिँ एकदम ऊ चाहिँ गर्दैन सर, गाउँघरमा पनि बुझ्नुहोस्, मैले त्यस्तो चाहिँ अनावश्यक कुराहरूलाई लिएर म घर बस्ने गर्दिनँ सर।
हस्, होइन, ओके म्याडम, ओके, होइन, it's okay madam, it's okay.
म अझ काजो बाहिर नगरपालिकाकै साथीहरूलाई उतै हुनुहुन्छ, जानु
Okay madam, okay madam, okay madam, हामीलाई लजिक नदिनुहोस्, लजिक चाहिँ अब तपाईँले दर्शकहरूलाई दिनुहोस् है त। Thank you. दर्शक पनि पूजा गर्नुपर्छ भन्ने बहानामा यस विद्यालयको प्र अहिले घरमा बस्नु भएको छ। उहाँसँगको टेलिफोन संवाद तपाईँले प्रष्ट सुनिरहनु भएको छ र उहाँले बिदा लिँदाखेरिको पालना गर्नुपर्ने प्रोसिड्युसर पनि पालना गर्नुभएको छैन, किनभने रिटर्न एप्लिकेसन अनिवार्य हुनुपर्छ भनेर सहायक प्रहले भनिरहनु भएको छ। भने अर्को एउटा महत्त्वपूर्ण प्रश्न र इस्यु, यो बिचरो स्कुल, यो दबिएको हेपिएको, यो चाहिँ अलिकति दूरदराजको विद्यालय भनेर होला सायद अघिल्लो आर्थिक वर्षमा, शैक्षिक सत्रको अघिल्लो आर्थिक वर्षमा एक रुपैयाँ पनि यो विद्यालयलाई न त सङ्घीय सरकारबाट आयो, न त प्रादेशिक सरकारबाट आयो, न त स्थानीय सरकारबाट आयो भनेर यस विद्यालयका शिक्षक कर्मचारीहरूले भनिरहनु भएको छ। दर्शकवृन्द, यो विद्यालयलाई आखिर किन यति हेपियो, किन यति हेला गरियो, किन यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको भविष्यमाथि किन यति खेलवाड गरिँदैछ भन्ने विषयमा पनि हामी सहायक प्रहरसँग कुराकानी गर्छौँ। ल आउनुहोस् यता। पैसा न राइट हो नि, उहाँले भन्नुभयो फेरि के झुटो बोल्नुभयो?
हजुर एकदम हो सर। होइन, आएको
तपाईँको यो विद्यालयलाई गत आर्थिक वर्षमा कति रुपैयाँ कहाँबाट बजेट विनियोजन भयो?
गत वर्ष भएको छैन,
एक रुपियाँ पनि भएको छैन। तपाईँ झुट बोल्दै हुनुहुन्छ।
होइन, कहीँबाट पनि भएको छैन।
किन घोराई उपमहानगरपालिकाबाट वडा नम्बर 18बाट तपाईँलाई एक रुपियाँ पनि आएको छैन? यो प्रश्न हामी सोध्छौँ त्यहाँ गएर।
गत वर्ष एक पनि भएको छैन सर काम।
के कारणले? तपाईँको प्रहको असक्षमताको कारणले, तपाईँ सहप्रहको चाहिँ असक्षमताको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यस विद्यालयको भौतिक पूर्वाधारको निर्माण, यसै गरी चाहिँ यो कम्प्युटर ल्याबका कुराहरूदेखि लिएर अन्य कुराहरूमा चाहिँ किन तपाईँहरूले हेर्न सक्नु भएन, किन बजेट माग गर्न सक्नु भएन?
हामीले अब विद्यालय व्यवस्थापन समितिले पटक पटक मिटिङ गरेर उहाँहरूलाई जानकारी गराउने, पत्राचार गर्ने, सम्बन्धित निकायमा लग्ने सम्पूर्ण काम गऱ्यौँ, तर कहीँबाट पनि भएन। अनि यस समय फेरि त्यस्तै आयो, यो बन्दको समय आयो, अनि अहिलेबाट पनि त्यो त्यस्तो छैन। अहिले पटक पटक भने आउनाले योसम्म तारबारसम्म आउने एउटा सामान्य
कुरा भएको छ भने तपाईँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कहाँ के गर्दै हुनुहुन्छ, उहाँको रेस्पोन्सिबिलिटी के त? कतिपटक आउनुहुन्छ उहाँ, उहाँको बैठकका कुराहरूदेखि लिएर चाहिँ के छ, उहाँको केही कन्सर्न भएर मात्रै हो कि अथवा चाहिँ राजनीति गर्नलाई मात्रै विद्यालय व्यवस्थापन समिति गठन भएको छ त?
योभन्दा पहिला अलिकति बौद्धिक शैक्षिक किसिमले पनि हुनुभएको थियो, त्यो फेरि चेन्ज भयो। अनि चेन्ज भएर अर्को समिति बन्यो, अर्को समिति बनेर यहाँ अभिभावक भेला वार्षिक उत्सव गर्दा अध्यक्ष उपस्थित हुनु भएन। अब त्यस्ता त अध्यक्ष बन्नुहुन्छ हाम्रो यहाँ
भनेपछि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अथवा विद्यालय व्यवस्थापन समिति कोही कारणले गर्दाखेरि यो विद्यालयको दुर्दशा भइरहेछ भनेर भन्न सकिन्छ।
अध्यक्ष। हजुर नै त्यो यो एका पक्ष एउटा त्यो पक्ष पनि भयो र सम्बन्धित निकायबाट सम्पर्क पुग्न नसक्नु हाम्रो
कसो जिम्मेवारी को हो त? रेस्पोन्सिभ पर्सन को हो त?
लग्नु।
एज तपाईँको चाहिँ नि होइन, एज अ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अथवा तपाईँ सहप्र होइन, अथवा चाहिँ अन्य टिचर स्टाफहरू चाहिँ मतलब who is the responsible for that task?
हजुर सबभन्दा टिचरले पनि सपोर्ट गर्ने हो, तर जाने माध्यम भनेको विशेष गरी विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समिति त्यहाँसम्म पुग्ने र कोअर्डिनेसन गर्ने वातावरण नबन्दा र उहाँहरूले पनि हाम्रो विद्यालयलाई चिनेको जानेको सबै बुझेर पनि बुझ पचाएर नदिएको हुँदा हामी अपेक्षितमा पऱ्यो।
भनेपछि राजनैतिक चपेटाको मारमा छ यो विद्यालय।
एकदमै
तपाईँले प्रश्न भन्न सक्नुहुन्छ को हो त यसको भूमिका खेल्ने मान्छे? वडा हो अथवा चाहिँ नगरपालिका अथवा को हो त? व्यक्ति किटान गर्न सक्नुहुन्छ, कसले दिएन
व्यक्तिभन्दा पनि हाम्रो त्यहाँ लगेको सिफारिस भएर गएका कागजहरू नै कार्यान्वयन हुन सक्दैन भने अब के गर्ने त हामीले?
भनेपछि तपाईँहरूले बुझाउने कहाँ हो? तपाईँको चाहिँ नगर शिक्षा समितिमा हो कि कहाँ हो?
योभन्दा अगाडि हामीले नगरपालिकामा योजना वडामा बुझाउने गर्थ्यौँ, तर त्यो अहिलेसम्म भएको छैन।
के के माग गर्नुभएको थियो तपाईँहरूले? प्रश्न हाम्रो जनताहरूलाई भनिदिनुहोस् न, के के माग गर्नुभएको थियो?
हामीले त यसको लागि तारबार हुनु पर्यो, यो भवनको लागि दुई कोठे भवन हुनुपर्छ भनेर भनिरहेछौँ, किनभने यो पुरानो जमानामा बनेको भवन हो, त्यो भत्केर भित्र हेर्ने जस्तो छैन। कम्प्युटरको लागि हेर्नुभयो भने अहिले त्यहाँ तपाईँ अट्न नसक्ने त्यति साँघुरोमा विद्यार्थी कोचेर सिकाउनु पर्ने परिवेश छ।
ओके, यो भत्किन लागेको भवन हामीलाई देखाउन सक्नुहुन्छ?
मजासँग
जाउँ न प्लिज। दर्शकवृन्द, सहायक प्रहरले भनेअनुसार चाहिँ विद्यालयको भवन अत्यन्तै जीर्ण अवस्थामा रहेको छ। स्थलगत अध्ययन हामी त्यहाँ गर्दैछौँ।
टिनको अवस्था देख्नु सर, त्यस्तो छ यही नि भत्किएको। अब यो बनेको 33 सालमा बनेको हेर्नुहोस्, अब अहिलेसम्म यस्तो अवस्थामा छ त टालेर कहाँबाट सम्भव हुनसक्छ? अब यो साँच्चै भन्दा हो भने अहिले मापदण्डमा यो कसरी पढाउने नै छैन कि उपयुक्त। तर पनि अब नभए पनि जस्तो छ त्यसलाई स्थानीय स्रोत साधनलाई प्रयोग गर्ने परिवेश छ। हेर्नुहोस् हाम्रा, हेर्नुहोस् त भत्केर यसमा कस्तो हुन्छ होला बर्खामा, हेर्नुहोस् के गरी पढ्छन् तिनले, के गरी पढ्ने होलान्। तर कसैले पनि त्यो बुझ्न सकेनन्, घचघचाउन सकेनन्। टिचरले मात्रै घचघचाउन अलिक गाह्रो हुन्छ, सामान्य घचघचाउने
भनेपछि तपाईँले अघि अलिकति कुरा गर्नुभएको थियो नि, जस्तो एउटा एकाडेमिक टाइपको चाहिँ विद्यालय व्यवस्थापन समिति एकजनामा नजाउँ, एज अ ओभरअल त्यो विद्यालय एसएमसी स्कुल म्यानेजमेन्ट समितिको बडीकै कुरा गरौँ, त्यो समग्र बडी नै एक प्रकारले एकाडेमिक टाइपको छैन भनेर भन्नुभयो नि।
पहिला थियो, अलिकति के भयो, अहिले चाहिँ एकदमै छैन भन्दा हुन्छ। अहिले नभएर त सर के भइरहेछ भने यो जो सरकारी नीति अनुसार अस्थायी विद्यालय व्यवस्थापन समिति बनाउने त्यही अनुसार बनेको छ। वडाको अध्यक्ष अनि नगर शिक्षाको प्रतिनिधि
भनेपछि अहिले अध्यक्ष वडा नम्बर 18 को वडा अध्यक्ष भरत अर्यालजी हुनुहुन्छ, राइट?
वडा हुनुहुन्छ। एकदम एकदम
उहाँ चाहिँ विद्यालयको अभिभावक भेला अथवा चाहिँ वार्षिक उत्सवमा समेत उपस्थित हुनु भएन भन्न खोज्नु भएको हो?
नै उहाँ भएको भर्खरै हो, उहाँ त हो, त्योभन्दा अगाडिको समयमा त्यही भएर अहिले यो अस्थायी गराउनु पर्यो
उहाँ भएको भर्खरै हो, त्योभन्दा अगाडि त्यो कामै नलाग्ने भयो त्यो स्कुल म्यानेजमेन्ट कमिटी।
कमिटी, अनि बल्ल यो बनाउनु पर्यो। नीति अहिले यस्तै आयो, अनि त्यही भएपछि 3जना बन्यो। अहिले अब उहाँले कतिको गर्नुहुन्छ जे होस्, अब गर्ने आशावादी छौँ, अब गर्ने नगर्ने उहीले देखाउनुहुन्छ।
आशावादी हुनुहुन्छ तपाईँ?
अब
ओके दर्शकवृन्द, अब विद्यालयको बारेमा विद्यालयका सहप्रधान अध्यापकले ब्रिफिङ गरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, टिनको छानो बर्खामा चाहिँ कामै नलाग्ने गरिकन चोइएको छ भने 2033 सालमा बनेको यो भवनको अवस्था जीर्ण छ। कति बेला अर्थक्वेक आउने अथवा चाहिँ कुनै पनि सानो एउटा प्राकृतिक हलचलले चाहिँ यो भवन ढल्न सक्छ,
एकदम यहाँ धमिरा लागेर हाम्रा यिनी सब खाइदिन्छ। हेर्नुहोस् सर, धमिराले छैन।
बस्न सक्ने अवस्था छैन।
पहिलो दिन आउने बेला त हामीले यति यति माटो फाल्नुपर्छ, लामो बिदा गरिसक्यो।
अब तपाईँले हामीलाई देखाउन पर्ने, जनतालाई प्रष्ट रूपमा देखाउन पर्ने कुराहरू के के छन्?
अब प्रश्न गरी त हेर्नुपर्ने यही हो, यो विद्यालयको भवन नै एकदमै अहिलेको परिवेशमा बडो समस्या, ठुलो समस्या हो। अब यो परिवेश आएको छ सरकारलाई, भनौँ यो सबै विश्वमा यो समस्या आएको बेलामा अब यो मापदण्ड अनुसार बनाउन त यो हाम्रो सम्भवै छैन। तर पनि यो जे छ त्यसैले चलाउनु पर्ने परिवेश छ। न त यो हावा खेल्ने भन्छ, न हावा खेल्ने हुनसक्छ, केही त्यो खालको छँदै छैन भनौँ न,
भनेपछि यो भवन कामै नलाग्ने अवस्थामा पुगेको छ।
नलाग्ने नै छ।
जो नेपाल सरकारको गाइडलाइन्स अनुसार बन्नुपर्ने भवनहरू छ त्यो अनुसार चाहिँ पर्याप्त भेन्टिलेसन भएको, यसै गरी पर्याप्त स्पेस भएको, यसै गरी बच्चा बच्चीलाई चोटपटक लाग्न भनौँ नलागोस् भन्ने हिसाबले चाहिँ छ कुनाहरूको व्यवस्था गरिएको, त्यही अनुसारको डेस्क बेन्च म्यानेज गरिएको र निश्चित सङ्ख्यामा चाहिँ विद्यार्थीहरू अटाउने करिब 40 जना मात्रै भन्छ एउटा क्लासमा होइन, त्यो लेभलको म्यानेजमेन्ट चाहिँ छैन भनेर भन्न खोज्नु।
हजुर एकदम छैन।
तपाईँले कम्प्युटर ल्याबको कुरा गर्नुभएको थियो, त्यो पनि देखाउनुहुन्छ हामीलाई?
हेरौँ सर, अहिले त्यो कम्प्युटर ल्याब देख्नुभयो भने तपाईँ आफै दङ्ग पर्नुहुन्छ। अहिले उता पल्टमा
दर्शकवृन्द, यो विद्यालयको कम्प्युटर ल्याबमा हामी जाँदैछौँ। कम्प्युटर ल्याबमा विद्यार्थीहरूलाई कोचाकोच गराएर चाहिँ पढाउन पर्ने बाध्यता छ भनेर चाहिँ यहाँका सहप्रहले चाहिँ भनिरहनु भएको छ। It doesn't matter कसैले कुनै दिन ड्रेस लगाएर आउला नआउला, त्यो म्याटरको विषय होइन, तर समग्र रूपमा चाहिँ विद्यालयमा विद्यार्थीहरूले अति राम्रोसँग उत्तम शिक्षण सिकाइ क्रियाकलाप गर्ने वातावरण चाहिँ बन्नुपर्छ भनेर भन्नुभएको छ। यो कम्प्युटर ल्याब हो, राइट?
हो, यही हो हामीसँग भएको 5वटा कम्प्युटर, त्योमध्ये एउटा अफिसियल।
कतिवटा कम्प्युटर छ तपाईँसँग?
अब यो ठाउँमा कसरी हेर्नुहोस्, सामाजिक दूरी कसरी राख्ने भन्नुहोस् ल।
ल भित्रै
यस्तो यो यस्तो छ।
चल्छन् कि चल्दैनन् कम्प्युटर, मुख्य कुरा।
अहिले त यो दुईटासम्म चल्ला सर, अहिले अरू त नचल्ने भएको छ, तर मर्मत गर्नु थियो, तर अहिले गरेको छैन। अहिले त फेरि कम्प्युटर विषय नै पनि गराएको छैन। अर्को कुरा स्रोत छैन, टिचर छैन सर। हिजोसम्म पढाउने टिचर अहिले घर बस्यो, अब बोलाउने हो पैसा छैन, निजी स्रोतको आम्दानी छैन।
भनेपछि साधन र स्रोतले यो चाहिँ अति विपन्न अवस्थामा यो विद्यालय छ भनेर तपाईँले भन्न खोज्नु भएको हो।
एकदम एकदमै सर। अरू विद्यालयलाई हेर्छौँ, हाम्रो भन्दा पछि भएका विद्यालयको हेऱ्यौँ भने उहाँहरूको स्थिति, उहाँहरूको स्तर हामीले के गर्न नसक्ने केही त छैन होला। अभिभावकहरू विद्यार्थी कम भएको पनि होइन, यदि विद्यार्थी कम हुन्थ्यो भने त आजसम्म राख्ने थिएन टिचर हामीलाई यहाँ हुन सक्थ्यो, एकदमै छ।
मर्ज पनि हुन सक्ने सम्भावना छ।
तर क्षमता छ यहाँ, विद्यार्थी सङ्ख्याको क्षमता छ, राम्रो छ, तर के गर्नुहुन्छ, वातावरण छैन। अब टोयलेटहरूको अवस्था त्यस्तै छ, अहिले त्यहाँभित्र गएर हेर्नुभयो भने टोयलेटलाई अब के भन्नुहुन्छ, योभन्दा पनि अझ खराब छ गजबले।
टोयलेट देखाउन सक्नुहुन्छ हामीलाई? ओके दर्शकवृन्द, यो अम्बिकेश्वरी आधारभूत विद्यालय को चर्पीतर्फ हामी चाहिँ सहप्रधान अध्यापकले निरीक्षणको लागि हामीले लाँदै हुनुहुन्छ भने यो टोयलेट चाहिँ कहिले बनेको हो?
यो बनेको त अर्कोभन्दा अलि पछि बन्यो सर, कति यो 4 वर्ष जति भयो के हो, 4-5 वर्ष। तर हेर्नुहोस् अब यस्तो छ अवस्था,
ओके दर्शकवृन्द, यो
केही उपाय नलाएर ती बालबालिकालाई तिनी टुक्रा इँटा खेरेर टुक्रा इँटा राख्न पठाएर गिट्टी राख्न पठाएर ताकि उनको खुट्टामा फोहोर नलागोस् मात्रै त्यति बचाउन सकेको छ, अरू केही होइन। अब यस्तो त स्थिति छ यो कि कुनै पनि ठाउँमा बनाएको भन्दा पनि खराब अब यस्तो छ।
भनेपछि साबुनको समेत व्यवस्था त रहेछ भने शिक्षकहरूले प्रयोग गर्ने पनि यही बाथरुम हो।
तर अलि अब यही हो सर हाम्रो, यही हो। अब यस्तो छ
यो दोषी को हो त? यसलाई त अलिकति भनौँ न दोष कसको भन्ने लेभलबाट कुरा गरौँ क्या। यहाँको अभिभावकहरू नै दोषी हुन् कि अथवा चाहिँ विद्यालय प्रशासन नै त्यति कडा नभएर हो कि अथवा चाहिँ अब के देख्नुहुन्छ तपाईँको ब्रह्मज्ञानले के देख्छ?
मेरो चाहिँ सोचले सर, सबभन्दा यो स्रोतको हिसाब हुनाले स्रोत आउने ठाउँले एउटा मेन हो, किनभने स्रोत हुन्थ्यो भने सायद सबै परिचालन हुन्थ्यो होला, अनि अभिभावकलाई पनि चासो लाग्थ्यो होला, बोलाउँदा उहाँहरू आउनुहुन्न। अब कहिलेकाहीँ आउनुभयो भने के गर्न आउनेहरू केही छैन भन्ने जस्तो, फेरि निजीको टिचर राख्यो भने पैसा माग्न पर्ने हो कि यस्तो मार पर्ने हो कि, उहाँहरूलाई पनि डर छ नि, यहाँ आयो भने टिचर के अरे स्कुलले पैसा माग्छ कि भन्ने समस्या उहाँहरूको, त्यो त्रासमा उहाँहरू हुनुहुन्छ। नपठाएर पनि भएको छैन विद्यालयमा, त पठाउँदाखेरि स्रोतले पनि उहाँहरूले धान्न सक्नु भएको छैन।
केही भन्नु छ तपाईँलाई हाम्रो मिडिया मार्फत अन्तमा?
अन्तमा के भने विद्यालय यो एकदम बालबालिकाको भविष्यको लागि हो।
एक्ज्याक्टली।
यहाँ एकदमै हेऱ्यो भने निम्नतम वर्गको मात्रै आउने हो सर। अहिले के अरे स्रोत भएको हामी अलि क्षमता भएकोले सबैले बोर्डिङमा पढाउने हो, बोर्डिङ छपछप्ती छन्, त तैपनि यत्रो विद्यार्थीहरू आएर पढ्ने ठाउँमा यो समाज यही वडा अझ भएन भनेर अहिले हामीले त अझ गर्व गर्ने कुरो थियो सर, हाम्रै शिक्षाको विभागको हुनुहुन्छ, उहाँहरूले केही न केही ल्याउनु होला भन्दा उहाँहरू पनि अलमल परे जस्तो महसुस गर्छु मैले। किनभने उहाँहरूलाई पनि
भनेपछि एक प्रकारले चाहिँ समग्रमा चाहिँ राजनीतिक चपेटामै हो कि भन्ने पनि लाग्छ तपाईँलाई।
कसरी हो, किनभने व्यवस्थापन हुन सकेको छैन। अहिले हेर्नुभयो भने उहाँ जो सर आउनु भएको छ नयाँ, उहाँ निमावि तहको आउनु भएको छ, हामी भनेको प्रावि हौँ सर। जब निमाविको लागि तपाईँ जिम्मेवारी मान्छेले जिम्मेवारी पायो भने पो गर्न कोसिस गर्छ, हामीलाई त्यो चाहना छ। उहाँ भयो, उहाँले मावि चलाएर आउनु भएको थियो सर, क्षमता अनुसार दिनुपर्छ
भनेपछि एक प्रकारले तपाईँले भन्ने हो भने विद्यालयको कर्मचारीतर्फको सुप्रिमो भन्नाले एक प्रकारले चाहिँ प्र पनि फेरिनुपर्छ भन्ने माग तपाईँको,
हो, त्यो पनि एउटा, किनभने उहाँको भइसकेपछि त पाउनु पऱ्यो नि सर। उहाँले निमावि भइसकेपछि, निमावि स्कुल आइसकेपछि, निमावि तहमा आइसकेपछि त्यो त अटोमेटिकली हुने चिज हो नि। त्यसलाई कायम के गरी गर्नुपर्ने, छिटो गर्नुपर्ने, समय यति महत्त्व छ, यति समय महत्त्वमा उहाँ आएको यत्रो समय वर्ष दिनभन्दा बढी हुन थालिसक्यो, अहिलेसम्म प्रभाव हुन चाहिँ अवसर मिल्दैन, मिलाउने वातावरण कसरी मिल्ने हो त्यो अब अप्ठ्यारो उहाँहरूलाई होला, हुन त उहाँहरूले पनि तर्क विभिन्न दिनु होला, तर दिए पनि यो भविष्य बिग्रियो,
मतलब योग्यता अनुसारको पद नभएकै कारणले गर्दाखेरि पनि यो भएको हो भन्ने तपाईँको तर्क छ।
त्यो पनि एउटा समस्या नै अझै।
अन्य कुनै इस्यु छ सर?
अनि उजागर होइन, अरू नै स्रोतमै भएन, हामीले लेखेर पठाएको चिजमा उहाँहरूले केही नभए पनि स्रोत बजेट पास मात्रै गऱ्यो भने पनि कति सजिलो हुन्थ्यो। एक वर्ष बनाएको हो सर पढाएर, त्यसपछि भए सुन्ने। अब एउटा सामान्य 2-4 लाखले के हुन्छ, अब 2 लाख छ अहिले, त्यो 2 लाख मात्र किन दिनुहुन्छ, अलि कमसेकम यो कम्पाउन्ड त बेरौँ अनि यसलाई फालिदिउँ, कमसेकम राम्रो बनाऊँ। कतिपटक भन्छौँ हामीले त यी अझ योदेखि उताको जमिनलाई पनि लेभल मिलाउँ, हाम्रो जमिन स्कुलको त्यता छ।
स्कुलको जमिन अतिक्रमणको चपेटामा परेको छ कि छैन?
अहिले त अब भन्नुहोस् यो निमावि भयो, भोलि यो मावि हुने ठाउँ हो, यो ठाउँले गर्दाखेरि कसरी भोलि सम्भव हुने होला। अहिलेको समयमा यसलाई सुचारू गर्न सकेन, व्यवस्थित गर्न सकेन, स्थानीयको हातमा आएको बेला पनि काम गर्न सकेन भने भोलि कहाँ गएर गर्ने? अहिले त हाम्रो हातमै छ नि उहाँहरूको।
ओके, अब आदरणीय दर्शक पनि हामी अन्य टिचरहरूको पनि केही भोइस छ कि भन्ने विषयमा चाहिँ कुराकानी गर्छौँ। महत्त्वपूर्ण प्रश्न चाहिँ यहाँ के हो भन्दाखेरि जिम्मेवारीबाट सबैजना पन्छिएको जस्तो पनि लागेको छ भने योग्यता पुगेको व्यक्तिलाई त्यो उच्चतम पदमा चाहिँ नपुर्याइएकै कारणले गर्दाखेरि चाहिँ विद्यालयको अहिलेको तत्कालीन अवस्था अब माथिल्लो अवस्थामा जान सक्ने होइन कि भन्ने भय र चिन्ताले यस विद्यालयका शिक्षकहरू आक्रान्त हुनुहुन्छ।
तर यहाँ समस्या के भयो भनेपछि जो आधारभूत बनिसकेपछि यहाँ चाहिँ निमावि दरबन्दी दिनुपर्ने हो।
यहाँ एकजना मात्रै सर आउनु भएको छ निमावि दरबन्दीमा, अरू सबै हामी निजी स्रोतबाट चाहिँ शिक्षकहरू राखेका छौँ र विद्यालयमा कतै पनि स्रोतहरू साधन छैन। त्यही भएर विद्यार्थीको फीबाट चाहिँ उठाएर हामीले यहाँ एकदम कमभन्दा कम 2000 4000मा चाहिँ राखेका छौँ। हामीले वडाहरूलाई पनि धेरै चाहिँ भन्यौँ, शिक्षक पठाइदियो भनेर भन्यौँ, तर सुनाइ भएन। त्यसले गर्दा समस्या चाहिँ नि अब शिक्षक नभएको कारण
एक प्रकारले गुणस्तरीय शिक्षा प्रवाह गर्ने सवालमा चाहिँ स्रोत र साधन को अत्यन्तै कमी भएको कारणले गर्दाखेरि तपाईँहरू बाध्य हुनुहुन्छ।
दिन सकेका।
यद्यपि विद्यालयले तपाईँहरू जस्तो सरकार राख्ने शिक्षकहरू भएको कारणले गर्दाखेरि एउटा न्यूनतम स्यालेरीमा भए पनि शिक्षकहरू न्युली अपोइन्टेड भएर पठन पाठन प्रक्रिया चाहिँ जारी छ,
हजुर जारी, पठन पाठन प्रक्रिया जारी छ। जसरी चाहिँ विषयगत शिक्षकहरू आएर चाहिँ गुणस्तरीय शिक्षा हुने थियो, दिन सक्थ्यौँ हामीले विद्यार्थीलाई, तर त्यो दिन अलि सकेका छैनौँ। तर निजी किनभने अब निजी स्रोत हुनुहुन्छ, त्यति ट्रेनर पनि हुनुहुन्न, भर्खर भर्खर पढ्दै हुनुहुन्छ।
सकिएको छैन।
त्यसले गर्दा जतिको ट्रेनरवालाले दिन सक्छ नि गई शैक्षिक गुणस्तर, त्यतिको चाहिँ ट्रेनर नभएकोले दिन सक्दैन। त्यसले गर्दाखेरि हामी वडामा, नगरपालिकामा, अब प्रदेशमा पनि हामी भन्ने हिसाबमा गइराखेका छौँ होइन, पत्रचार गर्न गइराखेका छौँ र हामीले त्यो मिटिङहरू पनि बस्यौँ, बैठकहरू बस्यौँ, हामी निर्णयहरू पठाइरहेको छौँ, तर सुनाइ भएको छैन।
Okay, thank you sir, thank you. दर्शकवृन्द, श्री अम्बिकेश्वरी आधारभूत विद्यालय घोराही उपमहानगरपालिका वडा नम्बर 18 को वस्तुगत अवस्था तपाईँले प्रष्ट देख्नुभयो। यहाँ इस्यु कसैले एक दिन बाई मिस्टेकले ड्रेस लगाएर आएन भन्ने मात्रै पनि थिएन। समग्र विद्यालयको शैक्षिक गतिविधि र यसको एक प्रकारले भन्दाखेरि आउटर एपिरेन्सेस लाइक इन्फ्रास्ट्रक्चरल यसको चाहिँ कस्तो अवस्थामा छ भन्ने विषयमा छड्केका लागि हामी यति बेला यहाँ आएका थियौँ। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई नगरपालिकाले कसरी लिन्छ, घोराही उपमहानगरपालिका एउटा प्रमुख निकाय भएको कारणले गर्दाखेरि र अहिलेको अस्थायी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष स्वयं वडा नम्बर 18 का अध्यक्ष भरत अर्याल समेत हुनुहुन्छ। तपाईँको कानमा यो शिक्षकहरूको भोइस, यो विद्यार्थीहरूको भोइस जाओस् र आगामी दिनमा यो विद्यालयको स्तरोन्नति गर्ने सवालमा तपाईँहरूको ध्यान पुगोस् भन्ने चाहना राख्दै क्यामेरामा विमल भट्टराईको साथमा लुम्बिनी छड्केबाट म विष्णु देवकोटा आज्ञा चाहन्छु। नमस्कार।